हजुर, हामी जस्तै एटम भन्छौँ, न्युक्लियर भन्छौँ, बम भन्छौँ, न्युट्रोन, प्रोटोन, यी सम्पूर्ण अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली रूप के रहेछ है त भनेर मैले यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। यसको पुरा जानकारी प्राप्त गर्नका निम्ति मेरो यस खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। विभिन्न विधा क्षेत्रका अङ्ग्रेजी शब्दहरू खोजेर नेपालीका पर्यायवाची भाषामा अनुवाद गर्ने एकमात्र च्यानल खाेजअनुवाद युट्युब। कृपया विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यस च्यानलमा सब्सक्राइब अथवा सदस्यता लिन सक्नुहुनेछ। जस्तै अब हामी एटम भन्छौँ, एटम पनि अङ्ग्रेजी शब्द हो, यसलाई अणु भनेर भनिन्छ। न्युक्लियर भन्छौँ, न्युक्लियरलाई परमाणु भनेर भनिन्छ। अब बम भन्छौँ नि, बम पनि अङ्ग्रेजी हो, यसलाई चाहिँ अग्निबाण या त विस्फोटक पदार्थ भनेर भनिन्छ। न्युट्रोन भन्छौँ हैन, न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन यी अङ्ग्रेजी हुन्। न्युट्रोनलाई तटस्थ अणु भनेर पनि भनिन्छ, तटस्थ कण भनेर पनि भनिन्छ। प्रोटोन भन्छौँ, यसलाई धनात्मक अणु, धनात्मक कण भनेर पनि भनिन्छ। इलेक्ट्रोन भन्छौँ, इलेक्ट्रोन पनि अङ्ग्रेजी, यसलाई ऋणात्मक अणु, ऋणात्मक कण भनेर भनिन्छ। थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति हजुरले मेरो यस खाेजअनुवाद युट्युब च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ, जसले गर्दा आगामी समयमा म पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू पनि समेट्दै जानेछु।